अहिले जुन एउटा जल्दोबल्दो टिचर अपोइन्टमेन्टलाई लिएर चाहिँ कसरी हेरिराख्नु भएको छ? किनभने तपाईँकै नाम पनि यहाँनिर जोडिरहेछ।
हजुर, एउटा अब यो जुन तपाईँले अन्तर्वार्ता यो शिक्षक नियुक्तिमा भन्नु, यो त एउटा उच्च न्यायालयमा, कोलकाता उच्च न्यायालयमा विचाराधीन कुरो हो। अनि विचाराधीन कुरोलाई पूर्वाग्रहमा राखेर बोल्नु कोर्टको मान र मर्यादादेखि उल्लङ्घन गर्नु हो है। तथापि तपाईँले गरेको प्रश्नमा सायद म माननीय कोर्टको मान र मर्यादालाई राखेर प्रिज्युडिस, जो चाहिँ पूर्वाग्रहलाई प्रिज्युडिस भनिन्छ, प्रिज्युडिसमा नगएर सत्य मात्रै राख्न चाहन्छु, जो कोर्टदेखि बाहिर म राख्न चाहन्न। कोर्टले अहिलेसम्म के गर्यो र त्यो प्रोसेसमा के भयो त्यति मात्रै। अब के हुन्छ कसो हुन्छ त्यो त कोर्टले बताउँछ। भोलि जाँच गर्ने जति पनि निकायहरू छ, एजेन्सी छ, उहाँहरूले को कुरो हो। र मैले भनिहालेँ, विचाराधीन भन्नुको म्याटर सब जुडिस हो, त्यसलाई म प्रिज्युडिस चाहिँ गर्नु दिनु सक्दिनँ। म चाहिँ धेरैले प्रिज्युडिस गर्दैछ, त्यो चाहिँ कन्टेम्प्ट अफ कोर्ट हो। फेरि आज तपाईँकै मार्फतबाट म भाइ सुदनलाई भन्छु, सुदन गुरुङलाई, उहाँले जे काम गर्नुहुँदैछ ठिकै छ, उहाँको आफ्नो कर्म निभाउनु हुँदैछ ठिकै छ, तर जुन प्रकारले उहाँले कोर्टभन्दा पनि ज्यादा बोल्नु हुँदैछ त्यो चाहिँ प्रिज्युडिस हुँदैछ। र कोर्टको म्याटर सब जुडिसलाई प्रिज्युडिस गर्दा चाहिँ कन्टेम्प्ट अफ कोर्ट लाग्छ त्यो। यो चाहिँ मैले ज्ञान दिएको है। हामी त कोर्ट कचेरी खाई लडी पढी सबै भएको, हाई कोर्ट सुप्रिम कोर्ट सबै देखेको नि त हामीले। त्यसले गर्दाखेरि हामी पनि कोही बेला पहिला थाहा थिएन यस्तो कुरोहरू, ज्युडिसियरी के हो, ज्युडिसियरीले राखेको कुरोलाई हामीले कुन हदसम्म, कुन लिमिटसम्म मात्रै बोल्न सक्छौँ अनि कुन लिमिटदेखि बाहिर जान सक्दैनौँ, त्यो हामीलाई थाहा थिएन। जे भने त्योभन्दा ज्यादा बढेर पनि बनाइदिनु, आफूलाई हिरो बनाउनुको लागि हामी ज्यादा पनि बोली पठाइथ्यौँ, पठाउँथ्यौँ त्यो। तर जति बेला हामी अलिकति यसमा कुरोमा सिक्दै आयौँ, बुझ्दै आयौँ, उमेरले पनि पाक्नु थाल्यो, राजनैतिक अनुभव पनि भयो, अनि म्याच्युरिटी पनि भयो, आफू पनि जेल नेल खाइयो, धेरैवटा केसहरू अझै पनि पेन्डिङ छ, धेरैवटा केसहरूमा सुप्रिम कोर्टमा पनि अल्झिरहेको छ, त्यसमा हाम्रो नाम पनि छ, हाई कोर्टमा पनि छ, अहिले धेरैवटा दार्जिलिङको कोर्टदेखि त बाहिरको कोर्ट, दार्जिलिङ डिस्ट्रिक्टदेखि त बाहिरको कोर्टहरूतिर पनि छ। त्यसले गर्दाखेरि म्याटर सब जुडिस, जो मुद्दा विचाराधीन छ त्यसलाई चाहिँ प्रिज्युडिस, पूर्वाग्रह चाहिँ गर्नु भएन, जसले गर्दा चाहिँ कोर्टको मान र मर्यादालाई चाहिँ आघात पुग्छ। अनि कोर्टको मान र मर्यादालाई आघात पुगिसकेपछि चाहिँ यो चाहिँ कन्टेम्प्ट अफ कोर्ट लाग्छ। यो चाहिँ सबैले बुझ्नुपर्छ। आज मिडियामा बोल्नु सबैले बोल्दैछ नि, तर म देख्छु अस्तिको दिन पनि मैले एउटा लिखित एउटा पठाएको थिएँ, त्यो चाहिँ मैले त्यही भन्नु चाहेको कि जुन चाहिँ म्याटर सब जुडिस छ, जुन मुद्दा विचाराधीन छ न्यायालयमा, मान्य न्यायालयमा, त्यो मान्य न्यायालयले दिएको परिधिभित्रदेखि बाहिर बोल्नु सक्दैनौँ हामी। अब मानौँ 10 तारिक एउटा डेट छ, 6 तारिकै सबै फेरि जोखाना जस्तो आउँछ, फेरि कोर्टले केही पनि भनेको छैन फेरि, त्यस्तो पनि छ। र जुन प्रकारको कोर्टको जुन दिनको त्यो दिनको हेरिङको जुन चाहिँ डिटेल्स बेलुका 5 बजीसम्म पस्छ, त्यो त्योभन्दा फेरि बाहिर पनि बोलिरहेको छ कतिजनाले, त्यो चाहिँ नगरिदिनु म अनुरोध गर्छु। र अब म यसमा आउँ, यो कुरो भन्दाखेरि नै ज्यादा मैले 4-5 मिनट बोली पठाएँ होला। र शिक्षक नियुक्तिको कुरोमा चाहिँ के हो भन्दाखेरि वास्तवमा यो दार्जिलिङ पहाडको बेरोजगार शिक्षित युवाहरूको जमातले यो केस, मतलब एउटा मामला दायर गरेको थियो। तर केही समय पश्चात मुद्दा दायर गरेको ती युवा युवतीलाई कुनै एक जग्गामा कुनै विशेष व्यक्तिहरूले बोलाएर त्यसलाई वापस गर्न लगाइयो, अनि त्यो वापस पनि भयो, वापस पनि गरिए। र आज जुन केस छ, यो केस त्यो मुद्दा लगाएको आधारमा बनिएको होइन। यो केस चाहिँ के थियो भन्दाखेरि बेङ्गलमा, अल ओभर बेङ्गलमा वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ, टिएमसी गभर्मेन्टले चाहिँ टिचर स्क्याम गर्यो, थुप्रै थुप्रैवटा स्क्याममा यो टिचर स्क्याम भयो भन्दाखेरि चाहिँ त्यहाँबाट जोडिँदै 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 जिटिएमा आइपुग्यो यो कुरो है। र आज अस्ति मैले भनेको थिएँ कि आज जुन चाहिँ मा स्टे भयो या हाइकोर्टमा त्यो बोलिँदैछ या के के गरिँदैछ, यो कुरोहरूमा चाहिँ के छ भन्दाखेरि यो यहाँको विशेष व्यक्ति, यहाँकै शिक्षक शिक्षिका या बेरोजगार शिक्षक, मतलब शिक्षित व्यक्तिहरूले लगाएको, भाइ बहिनीले लगाएको केसमा होइन यो। हेर्नुहोस् है, अहिलेको कलकत्ता उच्च न्यायालयमा जुन पनि कागज, मतलब यो टिचर स्क्यामको हुँदैछ, पाँचवटा केस, पाँचवटा केसको आधारमा हुँदैछ मुद्दा दायरमा। त्यो मुद्दा हाम्रोसँग सम्बन्धित छैन, मालदादेखि उताको कुरो हो यो, तर त्यो तानेर यता आयो है। आज म तपाईँको उयोमा भन्छु, सुदन भाइलाई पनि माफ गर्नु होला, उहाँ स्वयं पनि याचिकाकर्ता होइन, सुदन भाइ पनि याचिकाकर्ता चाहिँ होइन है। यति हो, यो मुद्दालाई उहाँले फलो चाहिँ गर्दैछ, फलो गरेर जान्छ, आउँछ, डेटमा जान्छ। उहाँले उहाँको मतलब सम्बन्धित एडभोकेटहरूलाई, वकिलहरूसँग भेटघाट गर्छ, उहाँको मेटेरियल दिने काम उहाँले गर्दैछ, तर उहाँ आफै स्वयं चाहिँ याचिकाकर्ता होइन। तर आज जुन प्रकारले अहिले घडी चाहिँ वर्तमानमा चाहिँ के छ भन्दाखेरि सबसे ठुलो समस्या 313 वाला आइरहेको छ। अब 313 को भाग्य जुन छ, अब उहाँलाई यहाँ चाहिँ के भइरहेको छ भने, अब हेर्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु कि जुडिसियरी एक जग्गा छ, एडमिनिस्ट्रेसन एक जग्गा। एडमिनिस्ट्रेसन भन्दाखेरि चाहिँ प्रशासन, शासन चलाउने, र अब जिटिए एउटा अटोनोमस बडी हो, होइन? अनि त्यहाँ मतलब हामीलाई डिपार्टमेन्ट दिएको छ, तर फुल्ली ट्रान्सफर कहीँ पनि भएको छैन। तथापि यो नियुक्तिहरू भयो, जबकि आज ग्याप चाहिँ, कम्युनिकेसन ग्याप चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ यो केसहरूमा चाहिँ जिटिए र राज्य सरकारको बिचमा नै कम्युनिकेसन ग्याप देखिँदैछ। आज राज्य सरकारले हात काटेर, आज सुश्री ममता ब्यानर्जीको सरकारले चाहिँ मधेस खण्डको अन्य शिक्षकहरू जो 24,000 माथिका शिक्षकहरूको निम्ति चाहिँ सुप्रिम कोर्टमा गभर्मेन्टको पक्षबाट या फेरि च्यालेन्ज गरेर एउटा याचिका दायर गर्यो, जसले गर्दा स्टे भयो। तर त्यही पश्चिम बङ्गालको एडुकेसन डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीले चाहिँ के भन्यो भने, कलकत्ता उच्च न्यायालयले जे गरेको छ त्यसमा चाहिँ यो टिचर, जिटिएको टिचर चाहिँ लाई कन्सिडर गरिदियोस्, मतलब टिचर नियुक्तिलाई क्यान्सल गर्यो भने पनि हामी कन्सिडर गर्छौँ भनेर लेखेको छ। हेर्नुहोस्, आज हात काटेर चाहिँ यता जिटिएलाई चाहिँ उनीहरूले, र अस्ति मैले लेखेको थिएँ, जिटिए पर्दैन भनेर पनि लेखेको थिएँ। शिक्षा व्यवस्थामाथि पश्चिम बङ्गाल सरकार चिन्तित छैन, माथिकोहरूलाई शिक्षक शिक्षिकामाथि भन्ने चाहिँ हो। आज यसलाई सेग्रिगेट गर्नुपर्ने थियो। सेग्रिगेट कसरी गर्नुपर्ने थियो? त्यो त कोर्टले होइन नि, त्यो त डिपार्टमेन्टले सेग्रिगेट गर्नुपर्ने थियो कि जब उहाँलाई एफिडेभिट बुझाउनु लगायो, जिटिएलाई पनि बुझाउनु लगायो पश्चिम, त्यो त सेग्रिगेट गर्नुपर्ने थियो, जेन्युन छ कि छैन भनेर। आज त यस्तो छ कि जेन्युन पनि अब जाँदैछ। अब हेर्नुहोस् है, अब विशेष गरेर म भन्न चाहन्छु, 9 तारिक एउटा डेट छ, सायद त्यसले भाग्य तय गर्छ। अब के हुन्छ मलाई थाहा छैन, म प्रिजुडिस गर्नु सक्दैन, म कोर्टले के भन्छ मलाई थाहा छैन, तर त्यो 9 तारिक एउटा इम्पोर्टेन्ट हो। अर्को कुरो, सुप्रिम कोर्टमा जिटिएको केस लिएर 17 तारिक पनि छ फेरि, 17 तारिक मेमा छ। अब 19 मेदेखि चाहिँ सुप्रिम कोर्ट बन्द छ फेरि, समर भ्याकेसन 2 महिनाको लागि। हेर्नुहोस्, हामी यस्तो जटिल परिस्थिति र समयभित्र गुज्रिरहेको छौँ है। र आज म के भन्न चाहन्छु भने, आज जिटिएले पनि सठिक ढङ्गमा अस्ति एफिडेभिट बुझाएँ मैले। अस्ति एउटा हिमाल वर्ल्डको कार्यक्रममा दाजु डिके प्रधानज्यूले बोलेको पनि सुनेँ, एके राई सरले बोलेको पनि सुनेँ, भुजेल सर हाम्रो ले पनि, उहाँहरूको प्यानल डिस्कसन मैले हेरेँ। तकनिकी कुरामा भुजेल सर र एके राई सरले वास्तविकता जनाउनु भयो, राम्रो देखाउनु भयो। मतलब के हो त भन्ने कुरो उहाँहरूले डिजिएससीमा के थियो, त्यहाँदेखि के भयो, सबै राखिसकेपछि डिके प्रधानज्यूले पनि भन्नुभयो, ठिक हो। तर आज अझै पनि कम्युनिकेसन चाहिँ ग्याप भइरहेको छ स्टेट र के अरे जिटिएको। हेर्नुहोस् है, अब मैले त्यतापट्टि यो होइन कि मैले कसैलाई बचाउनु या कसैको विरोधमा गएको होइन, बेसक मेरो नाम आएको छ, आज एफआइआरमा मेरो नाम पनि हो, म एक्युज्ड हुँ, म वान अफ the accused हुँ। तपाईँको माध्यममा 71 जनाको नाम छ, 71 जनामा आठजनाको नाम मात्रै त्यहाँनिर एक्युज भइरहेको छ। त्यसमा पहाडबाट या उत्तर बङ्गालबाट मै मात्रै हो। अनि म चिन्तित पनि छुइनँ। मैले अगावै भनिसकेको छु, मैले स्वागत गरेको छु यसलाई। अनि मैले पूर्ण सहयोग दिन्छु भनेर मैले पहिला नै भनिसकेको छु। अनि म फुल्ली प्रिपेयर्ड पनि छु, चाहे मलाई माननीय कोर्टले बोलाओस् या मलाई कुनै जाँच एजेन्सीले बोलाओस्, कुनै पनि समय यस विषयमा म आफ्नो कुरोलाई राख्नु अहिले म एकदम सक्षम भएर प्रिपेयर छु। तर कुरा यहाँ के आउँदैछ भन्दाखेरि चाहिँ त्यो जुन यथार्थ कुरो छ नि, त्यो यथार्थ कुरो चाहिँ बाहिर जाँदैछ। हेर्नुहोस्, यहाँनिर चाहिँ एउटा प्यानिक क्रिएट पनि हुँदैछ मान्छेमा, ला यस्तो पो हुनेछ, उस्तो पो हुनेछ। भ्रष्टाचार भएको छ यो म मान्छु, भ्रष्टाचार भएको छ यो म मान्छु, तर जो पनि एपोइन्टमेन्ट भयो त्यो एपोइन्टमेन्ट भएकोमा सबै नै इलिगल छ भन्ने पनि छैन, फेरि लिगलहरू पनि छ। त्यो चाहिँ सेग्रिगेट गर्नुपर्छ, त्यसलाई चाहिँ विभाजन गर्नुपर्छ। रोस्टरसँग, सब्जेक्ट वाइजसँग उहाँको क्वालिफिकेसन, इलिजिबिलिटी मिल्यो कि मिलेन, त्यहाँ भोलिन्टियर गरेको थियो कि थिएन, त्यो सबै निकालेर एउटा कम्पार्टमेन्टमा हाल्नुपर्छ। कोही छैन होला होइन, कोही कताबाट आयो होला के हो, त्यो अर्कैको हो। तर आज मैले अस्ति भने नि, धान खाने मुसो चोट पाउने भ्यागुता पनि भइरहेको छ नि त, अस्ति मैले दिएको थिएँ। त्यसले गर्दाखेरि यो एउटा अति संवेदनशील विषय छ। बेसक अहिलेसम्म मेरो नाम आएको छ होइन, 63 जनाको नाम अझै आउनु बाँकी छ 71 जनामा होइन। 63 जनामा कतिजना अफिसरहरूको नाम पनि छ, याद होला सबैलाई, कतिजना पहाडको नेतृत्वहरू पनि छन् होइन, उनीहरूको पनि आउला, पछि आउँदै होला, जाँच भएपछि आउला। तर आज जुन चाहिँ स्टे गरियो भारतको सर्वोच्च न्यायालयले, माननीय न्यायालयले, त्यो स्टेमा पनि एक्ज्याक्ट डेफिनेसन भएको छैन। त्यो स्टे केमा गराएको? नोकरी हटाउने जुन आदेश दिएको थियो, नोकरीबाट बाहिर गरेर अहिलेसम्म पाएको स्यालेरी पनि फर्काएर 12% त्यसमा इन्ट्रेस्ट जोडेर फर्काउनु पर्छ भनेमा स्टे दिएको हो कि, या सिबिआई इन्क्वायरी पो गर्नु हुँदैन भनेर स्टे गरेको हो कि, या जुन एफआइआर नाम छ 8 जनाको, उनीहरूमाथि एउटा एरेस्टमा पो रोक लगाएको हो कि, त्यसमा त म पनि हो नि त। अब यो चाहिँ भनिएको छैन। फेरि स्टे जो गर्यो, स्टेको क्लियर डेफिनेसन छैन, क्लियर डेफिनेसन स्टे वेदर त्यो जो कलकत्ता, माननीय कलकत्ता हाइकोर्टले त्यो खारेज, मतलब उयोलाई नोकरी खारेज गर्नुपर्छ अनि उनीहरूले अहिलेसम्म पाएको तनखा सबै फर्काउनुपर्छ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई विथ 12% 4 हप्ताभित्र भन्नेलाई पो स्टे गरेको हो कि यो टिचर स्क्याममाथि सिबिआई इन्क्वायरी जो मागिएको छ त्यसलाई चाहिँ अहिले गर्नु हुँदैन भनेको पो हो कि एफआइआर भएको नामहरूलाई चाहिँ अहिले एरेस्ट गर्नु हुँदैन, कानुनमा ल्याउनु हुँदैन भनेको यो डेफिनेसन भएको छैन। अब यो कुरो जबसम्म क्लियर हुँदैन तबसम्म केही भन्नु हामीले सक्दैन। मैले भनिहालेँ अघि, मैले म्याटर सब्जेक्ट छ, म यति साह्रो बोल्नु सक्नु जति लिमिट छ म त्यो लिमिटभित्र मात्रै बोल्दैछु, अहिले भएको घटनाहरूमा म मात्रै भन्दैछु, जो कोर्टमा भएको कुरोहरू यो त म बोल्नु सक्छु, तर कोर्टमा नभएको कुरो जो आउने दिनहरूको भविष्य चाहिँ म बताउन सक्दिनँ। फेरि अब 9 तारिक के हुन्छ मलाई थाहा छैन, 17 तारिक दिल्लीकोमा के हुन्छ के अरे सर्वोच्च न्यायालयमा, सुप्रिम कोर्टमा, त्यो मलाई थाहा छैन के प्रकारले हुन्छ, किनभने दिल्लीमा दुईवटा डेट छ, एउटा 13को छ, एउटा 17को छ। 13को फेरि बेङ्गलको केस लिएर हो, बेङ्गलको टिचरहरू, 17को स्पेसली जिटिएको केस लिएर हो। हेर्नुहोस्, आज फेरि यो केसमा पनि, बेङ्गलको केसमा पनि जुन तानिएको छ, तल प्लेन साइड र यहाँको त मिल्दैन नि त। आज मधेस खण्डमा त एसएससी थियो नि त, अहिले जति पनि भोक हडतालहरू हिजोदेखि बस्यो उनीहरू त एसएससीकोहरू हो नि त। तर जति पनि यहाँनिर भएको छ त्यहाँ त एसएससीको यहाँ त प्रावधानै थिएन। म्यानेजिङ कमिटी अल इन अल हो पहिलादेखि, डिजेसीदेखि। डिजेसीको टाइममा त अझै पर्मानेन्ट टिचर नहालेर एडहक भनेर हाल्थ्यो, त्यसलाई कतिवटा भएको थियो। अब अहिले घडी के हुँदैछ भने कुरा आउँदै थियो 19, 20, 21को टिचर स्क्याम, अहिले त गएर 16को पनि कुरा आउँदैछ, फेरि 10को पनि कुरा आउँदैछ, 2010को पनि। अहिले 2005मा जति बेला स्वर्गीय सुभाष सिंहज्यू एउटा उहाँ डिजिएसी चलाउनु, उहाँको समय सालमा पनि 2005मा पनि 16 जना एपोइन्टमेन्ट भएको रहेछ। त्यो कुरो पनि तानिँदैछ फेरि। कुरा त लामो छ नि त। अब होइन? त्यसले गर्दाखेरि यो संवेदनशील विषयमा चाहिँ जानकारहरूले नै यदि मिडियामा आएर जनमानसमा बोलिदियो भने चाहिँ अति उत्तम हुन्छ। तर यो होइन कि मेरो एउटा दुश्मन तपाईँ छ भने मैले तपाईँको विरोधमा बोल्नुको लागि चाहिँ भक्कु बोल्नु चाहिँ राम्रो होइन, हेर्नुहोस् है। त्यसले गर्दाखेरि यो यति साह्रो संवेदनशील, अब 313 त को जुन एपोइन्टमेन्ट छ, त्यो एपोइन्टमेन्ट लिएर नै अहिले भइरहेको छ। अरूलाई त यसले छोएको छैन अहिले, त छुने सम्भावना देखिरहेको छ। र अब यो कुरोमा चाहिँ हामीले सोचेर सम्झेर पाइला चाल्नुपर्छ अनि जति पनि यथेष्ट प्रमाणहरू छ त्यो दिएको हुनुपर्छ। तर मेरो भूमिका भोलिको दिनमा एज ए एक्युज्ड पर्सन, जुन मेरो नाम हालिसकेको छ, मेरो नाम त आइसक्यो, अरू त आउनु बाँकी छ, होइन? सर्वप्रथम त मलाई बोलाउँछ, म बोलाओस् पनि भन्दैछु। अनि त्यति बेला मैले के बोल्नुपर्ने म आज तपाईँको अगाडि बोल्नु सक्दिनँ। यदि बोल्नुपर्छ भने माननीय कोर्टको अगाडि म बोल्न सक्छु, मेरो भनाइ राख्न सक्छु। अनि यदि जाँच एजेन्सीले मलाई पूछताछ गर्छ भने त्यहाँ म राख्न सक्छु, मिडियाको अगाडि राख्न सक्दिनँ अनि कसैलाई सार्वजनिक गर्न सक्दिनँ।
दाजु, यहाँनिर जिटिए क्षेत्रमा अनियमित रूपले जुन शिक्षक नियुक्ति भयो भनेर जुन एउटा यहाँनिर अहिले जुन एउटा चर्चामा चलिरहेछ, यहाँनिर जनमानसहरूमा यो पनि चर्चामा चलिरहेछ, जुन यो शिक्षक नियुक्तिलाई लिएर चाहिँ विनय तामाङ एक्युज त हो, तर ऊ नै अहिले सरकारी गवाही पनि बन्दैछ भन्ने यहाँनिर यो पनि चर्चामा आइरहेछ कि तपाईँ सरकारी गवाही बन्नेको लागि तयारी त्यस्तो कि या के हो, यो चाहिँ के छ?
अब फेसबुकमा त नि, अब अस्ति मैले भने फेसबुकमा त मलाई के के भन्छ भन्छ नि, सरकारी गवाही भएर के है, अहिलेसम्म भएको छ? कुनै आएको छ? आधिकारिक कुरा आएको छ? यो त सबै मान्छेले जस्तो अघि तपाईँले एउटा योभन्दा अगाडिको अन्तर्वार्तामा गोर्खाल्यान्ड मागी हाल्ने भाँडा बनायो भनेको जस्तो पाराले एउटा अर्को कुरो मुद्दा र मुद्राको कुरा आयो, त्यस्तै पैसामा हुन्छ भन्ने हो, त्यो मात्रै हो। तर अहिलेसम्म सरकारी गवाही हुन्छ भन्ने कहीँनिर तपाईँको आधिकारिक छ? यो त मान्छेले स्पेकुलेसन लाउँदैछ। मैले भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, यसमा लिगल पनि भएको छ, इलिगल पनि भएको छ, यो कुरोहरूलाई लिएर जाँच हुनुपर्छ भनेर त मैले त 2 वर्ष अगाडिदेखि मैले भन्दै आएको। त्यति बेला चाहिँ सरकारी गवाहीको कुरा आएन। जब मैले 23 तारिकको दिन भारतीय जनता पार्टीलाई सपोर्ट गरेँ नि, त्यो दिनदेखि चाहिँ फेरि सरकारी म पो डराएँ भन्छ। डराउने भए त म पहिला 2 वर्ष अगाडि भन्ने थिइनँ नि, सिबिआई आउनुपर्छ, इडी आउनुपर्छ भनेर भन्ने थिइनँ नि। अनि त्यहाँदेखि पछाडि पनि जब यो कोर्ट केसहरू चलेर अस्ति एउटा माथि चरम सीमामा आउँदाखेरि मैले स्वागत गर्ने प्रथम व्यक्ति म हो। मलाई लानुपर्छ, पहिला मलाई जाँच गर्नुपर्छ, मेरो धन सम्पत्तिमाथि जाँच गर्नुपर्छ, मेरो प्रपर्टीमाथि धन, अनि म एज अ चेयरम्यान बसेको, म एउटा 2012देखिको त्यहाँको सभासद पनि हो, चेयरम्यान बसेँ, अहिले पनि म यहाँको सभासद भएकोले गर्दाखेरि, म जिटिएसँग सम्बन्धित भएकोले गर्दाखेरि मलाई पहिला मलाई लानुपर्छ भनेर अहिले पनि भन्दैछु, पहिला पनि भनेँ। तर जब 23 तारिक चाहिँ मैले जब यो बोली पठाएँ, अनि त्यो बोलिसकेर त्योभन्दा अलिक 1-2 दिन अगाडि सायद बङ्गालको एउटा नेताले एयरपोर्टमा पनि त्यस्तै खालको दिँदाखेरि चाहिँ के हुँदैन भने त्यो हो न हो, कागले चाहिँ कान लगेको छैन, कान लग्यो भनेर कुदेको जस्तो पाराले मलाई सरकारी गवाही भन्दैछ। आजसम्म म न सरकारी गवाही हो, यति हो, आजसम्म चाहिँ मलाई एफआइआर लिस्टमा पसेको एक्युज चाहिँ हो, म एक्युज हो। अब म कन्भिक्ट हुन्छु या हुँदैन त्यो त भविष्यले बताउला, त्यो कोर्टले डिसाइड गर्छ, त्यो सिबिआई या कोही पनि जाँच एजेन्सीले दिएको रिपोर्टमा निर्भर गर्छ। हेर्नुहोस्, तर अहिलेसम्म चाहिँ आधिकारिक रूपमा कहीँ पनि छैन। आज फेसबुकतिर लेख्दैमा सिबिआई के अरे सरकारी गवाही भन्दैमा चाहिँ त्यो चाहिँ हेर्नुहोस्, अन्दाजमा चाहिँ अँध्यारोमा ढुङ्गा हानेको जस्तो मात्र हो। र मैले भनिहालेँ, जबसम्म न्यायालयले यो माथि कुरा आउँदैन, भोलिको दिनमा कता हो, के हो, कसो कुरो, यो सम्पूर्ण कुरोहरूलाई आज नै हामी भन्नु सक्दैनौँ। तर सरकारी गवाहीको कुरो चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ म सम्झिन्छु यो अर्थहीन कुराहरू हो।
दाजु, के तपाईँ यहाँनिर जुन एउटा यो शिक्षक नियुक्तिमाथि तपाईँको नाम जोडिसकेपछि के तपाईँलाई कुनै एउटा नोटिसहरू त्यस्तो आइसकेको छ कि तपाईँलाई यो जाँच एजेन्सीबाट तपाईँहरूलाई यो केही त्यस्तो के छ?
होइन, म नोटिस त अहिलेसम्म आएको छैन है।
आधिकारिक रूपमा केही त्यस्तो?
कुनै प्रकार लिखित रूपमा आएको छैन। जसरी 313लाई त सायद एक एकजनालाई आएको छ भन्ने सुनिँदैछ, मैले देख्नु चाहिँ देखेको छुइनँ। र 313लाई आयो होला।
र त्यस्तो प्रकारले अरूलाई चाहिँ मलाई चाहिँ आएको छैन अहिलेसम्म चाहिँ। अनि मौखिक रूपमा भने एकपल्ट बातचित चाहिँ भएको छ। मौखिक रूपमा भन्नाले टेलिफोनिक कन्भर्सेसन चाहिँ भएको छ। र कोसँग भयो त्यो चाहिँ म अहिले भन्न चाहदिनँ।
तर यहाँनिर दाजु तपाईँमाथि एउटा यहाँ क्षेत्रीय राजनीतिक दलहरूले पनि आरोपहरू लगाइरहेको छ, विनय तामाङ डराइरहेको छ र यो विनय तामाङलाई यो पार्टीबाट 6 वर्षको लागि सस्पेन्ड गर्नुमा पनि कतै न कतै यो जिटिए क्षेत्रभित्रको जुन शिक्षक नियुक्तिमाथिको धाँधलीमा उहाँको नाम आइसकेपछि नै अनदेखा गरेको उहाँको कतिवटा स्टेटमेन्टलाई भन्नेहरू पनि छ।
होइन होइन, हेर्नुहोस्, कङ्ग्रेस पार्टीलाई म यस कुरोमा जोड्न चाहदिनँ, त्यसलाई पनि चाहेको थिइनँ। अनि जति बेला मेरो एफआइआरमा नाम भयो, मैले कङ्ग्रेस पार्टीलाई कहिले पनि मतलब वकिल एडभोकेट मिलाइदेऊ, मेरो यस्तो केस भयो भनेर कोही लिडरलाई पनि कुरा गरिनँ। न मैले जिल्ला स्तरीयलाई गरेँ, न मैले प्रदेशकोलाई गरेँ। किनभने म 5 वर्ष जुन सभासद भएँ, गोर्खा जनमुक्ति मोर्चाको सभासद हो, विमल दाजुले बनाएको सभासद हो। त्यस पश्चात जो 18 महिना मैले काम गरेँ एउटा चेयरम्यान जिटिए भएर, त्यो पश्चिम बङ्गाल सरकारले मनोनित गरेर गरेको हो, त्यसमा पनि कुनै पार्टीको हात छैन। र आज जुन म सभासद छु मेरो समष्टिबाट, म टिएमसीको टिकटबाट भएको हो, तर अहिले म टिएमसीमा छुइनँ, त्यसले गर्दा निर्दलीय रूपमा काम गरिरहेको छु। त्यसले गर्दाखेरि मेरो जुन जाँच प्रक्रियामा म कुनै पार्टीलाई म मुछिँदिनँ हो। म एज व्यक्ति त्यो चौकीमा बसेको थिएँ र म आज त्यो व्यक्तिको हैसियतले म लड्न चाहन्छु त्यो कुरो।
विनय तामाङको नाम आइसकेपछि चाहिँ हतार हतार राज विष्टको नाम भारतीय जनता पार्टीमा भनेर यहाँनिर त्यो
होइन, त्यो त तपाईँले अघि नै मैले भनिहालेँ नि, त्यो त अब तपाईँहरूले हेर्नुहोस्, त्यो त को कसले के के, अब हेर्नुहोस्, सबैले आफ्नो आफ्नो न्यारेटिभ हुन्छ, आफ्नो आफ्नो व्याख्यान गरेको हुन्छ कि कसले कसलाई कताबाट अर्थ लगाइरहेको छ, कसले कसलाई। अब अघि मात्रै भन्नुभयो तपाईँले, तपाईँ सरकारी गवाई भन्नु, फेरि अहिले भन्नुभयो राजीव विष्ट भाइलाई सपोर्ट गर्नु चाहिँ म डराएर हेर्नुहोस्, आज मेरो अनुहारमा डरको कुनै भाव छ भन्नुहोस्?
होइन, योमाथि चाहिँ तपाईँको के छ यो चाहिँ
आज मेरो कुनै भाव, त्यस समय म थिएँ, मैले कतिवटा कुरोमा सिग्नेचर गरेको छु। अब यसको उत्तर म तपाईँलाई यहाँ दिन सक्दिनँ, यो उत्तर त्यस समय दिन्छु, त्यो जग्गामा दिन्छु जुन जग्गा मेरो लागि उपयुक्त हुन्छ समय अनि उपयुक्त स्थान हुन्छ। त्यहाँ म बजारमा भाषण दिने पनि होइन, म क्यामेरा अगाडि भन्ने पनि होइन। मलाई सोधिएको प्रश्न जो सोधिन्छ, के के सोधिन्छ मलाई थाहा छैन। त्यो यदि माननीय कोर्टले आज सर्वोच्च न्यायालयले सुप्रिम कोर्टले बोलायो भने म त्यहाँ दिन तयार छु। आज कलकत्ता हाइकोर्टले बोलाउँदाखेरि पनि म त्यहाँनिर म माननीय न्यायालयमा दिन तयार छु। या कुनै जाँच एजेन्सीले बोलायो भने उहाँहरूको प्रश्नको उत्तर दिनु म तयार छु। तर तपाईँहरूले सोध्दैमा म सबै कुरो राख्नु सक्दिनँ। जे जे तपाईँहरूले सोद्धाखेरि मलाई उचित लाग्छ त्यो म त्यसको उत्तर दिन सक्छु। तर त्यो बाहेक तपाईँले के के भन्नुहुन्छ, अब लग्यो भने के गर्नुहुन्छ, त्यसमा चाहिँ म तपाईँहरूलाई भन्न सक्दिनँ। म तर यति चाहिँ भन्न चाहन्छु तपाईँको माध्यमबाट, म फुल्ली प्रिपेयर छु, मेन्टली प्रिपेयर छु, फिजिकली प्रिपेयर छु। अनि मैले फ्यामिलीलाई पनि प्रिपेयर गरेर आएको छु।
तयारी गर्नुहुन्छ।
यसमा चाहिँ उयो छैन। म हो व्यक्ति विनय तामाङ, मैले चेयरम्यान बसेको थिइनँ भन्न सक्दिनँ, म सभासद थिइनँ पनि भन्नु सक्दिनँ। मैले
तर यो चाहिँ नाम विनय तामाङको आइसकेपछि विनय तामाङ निराश देखा पर्यो भन्ने यहाँनिर छ।
आउँछ नि भाइ, भाइ तपाईँले आउनुभयो, म निराश छु। आज म बजारमा हिँड्छु, चारैतिर जान्छु, बिहा बटुल मरौतिर पनि जान्छु, कि मलाई निराश देख्छ कि म सुतिरहेको हुन्छु कि बिहानदेखि बेलुकासम्म चिरिप खाँदै गरेको देख्नुहुन्छ भन्नुहोस् त। म जसले पनि इन्टरभ्यू दिन्छ म एकदमै उयो गर्छु, किनभने मैले जुन कुरा गरेँ ठिक हो नि त, मैले मेरो सिग्नेचरबाट नोकरी पाएको छ नि त, तर उनीहरूको नोकरी छिन्नु पनि आँटिसक्यो नि त फेरि, होइन? त्यसमा लिगल इलिगल के हो त्यो त आज तपाईँले भन्नुहुँदैछ लिगल र इलिगलको कुरा चाहिँ मैले यो फेरि सन्तास फैलाएको चाहिँ होइन है, सन्तास फैलाएको प्यानिक गरेको छैन। आज केवल विनय तामाङ जिटिए या को फल्ना ढिस्का भन्दैछ, तर यसमा कतिवटा भूमिका त्यो स्कुलको प्रधान अध्यापक, प्रधान अध्यापिका, सेकेन्डरी स्कुल हो भने म्यानेजिङ कमिटी, प्राइमेरी स्कुल भने भिलेज एडुकेसन कमिटी भिसी भन्छ, उनीहरूको पनि दायित्व छ। लिस्ट कसले बनायो त्यो पनि त छ, धेरैवटा कुरा छ। तर त्यसले गर्दाखेरि आज कुरो हेर्नुहोस्, यो लहरा तान्दा परा गरिदिन्छ। अब 313 को कुरा आउँदै थियो, अहिले सुन्दाखेरि 2010 पनि भयो, 2010सम्म आउँदैछ अब कुरा। त्यति बेला त न विमल दाजु थियो न हामी थियौँ, न सुभाष घिसिङज्यू नै थियो। त्यति बेला त एडमिनिस्ट्रेटरले चलाउँदै थियो, बिएल मिनाले। हाँ, बिएल मिनाले चलाउँदै थियो नि त। अब बिएल मिनाले पनि हालेको रहेछ। अब बिएल मिना त रिटायर भएर बसिसक्यो अब। अब ऊ पनि तानिन्छ होला। अब 2005मा स्वर्गीय सुभाष घिसिङज्यूमा पनि 16 जना हालेको थियो रहेछ, मतलब एडकबाट पर्मानेन्ट हालेको थियो रहेछ भन्ने सुन्दैछौँ हामीले। अब सुन्दैछौँ भने अहिले त्यो चर्चा हुँदैछ अरे कलकत्तामा। अब त्यो चर्चा होइन, चर्चा चाहिँ त्यो फेरि त्यो बाहिरी चर्चा होइन है, त्यो कुरा आउँदैछ। त्यसले गर्दाखेरि अब यो कुराहरू छ नि त। अब त्यति बेला त को त्यहाँ प्रिन्सिपल सेक्रेटरी हो, काउन्सिल प्रिन्सिपल सेक्रेटरी, उहाँ त रिटायर भइसक्यो होला। बहुत लामो छ यो जरा, मतलब हेर्नुहोस्, यसले म त भन्छु यो दुई तिनवटा समर भ्याकेसनको अगाडिको कुनै पनि न्यायालयको हेरिङको डेटमा कुनै प्रकारको एउटा फैसला, चाहे कसैको लागि त्यो नकारात्मक फैसला हुनसक्छ, कसैको लागि सकारात्मक फैसला होला, यसले विकराल रूप लिन्छ जस्तो मलाई लाग्छ।
यहाँको क्षेत्रीय राजनीतिक दलहरू कतिको यसमा चाहिँ भागीदार रहन्छ, रहँदैन, जिम्मेवार रहन्छ?
होइन, हेर्नुहोस्, जो राजनीतिक दल आज त यस्तो छ, हेर्नुहोस्, जिटिएमा गोर्खा जनमुक्ति मोर्चा पार्टी 2012 देखि बसेकोले गर्दाखेरि उहाँहरूको समय सालमा पनि नियुक्तिहरू भएको छ। अनि म हुँदाखेरि पनि नियुक्ति भएको छ, होइन। अब 2017को त हामी त के अरे अन्ततिर म चेयरम्यान बसेको, त्योभन्दा अगाडि पनि भएको छ, त्योभन्दा पछाडि पनि भयो। म निस्केर अनित थापा भाइको टाइममा पनि भएको छ, त्यो भएको छ। सुश्री ममता ब्यानर्जी आफैले पनि बाँडेको छ यहाँनिर एपोइन्टमेन्ट। त्यसले गर्दा यो सबै कुरो चाहिँ जुन प्रस्तुति चाहिँ हाइकोर्टमा गर्नुपर्ने थियो, त्यो अहिलेसम्म जिटिएले पनि गर्नु सकेन। कान्छी आमाको व्यवहार त देखाइसक्यो बेङ्गलले जिटिएलाई, न्याय दिनुपर्नेमा अन्याय भइरहेको छ। अझै उल्टा ओह्रालो गएको के अरे गोरुलाई बाछाले पनि खेद्छ भनेको जस्तो खेदिरहेछ। त्यसले गर्दाखेरि आज जुन प्रकारको स्थिति यहाँ पैदा भयो, यो यसको सबैभन्दा ठुलो, अब मेरो टाइमदेखि म उयो गर्छु, तर अहिले घडी चाहिँ जिटिए र स्टेट लेभलको कम्युनिकेसन ग्याप हो। धेरै जिटिए चलाउने पार्टीका धेरै नेतृत्वले भनेर अरे, ए, हाम्रो त स्टेटसँग सम्बन्ध राम्रो छ, भइहाल्छ नि भन्छ। भइहाल्ने भए 313को अवस्था यस्तो हुने थिएन। त्यहाँदेखि 313 माथि चाहिँ स्टेटको एडुकेसन डिपार्टमेन्टले त्यसरी कोर्टलाई एफिडेभिट लेखेर दिने थिएन। हेर्नुहोस्, रद्द गर्छ भने रद्द गरोस्, कन्सिडर गर्यो भने हाम्रो कन्सिडर भनेर के भनेर लेखेको छ नि त्यो उनीहरूले। त्यसले गर्दाखेरि कम्युनिकेसन ग्याप भएको छ। अब यो यसको भूमिका कस्तो हुन्छ, कस्तो प्रकारको हुन्छ, त्यसले गर्दाखेरि आउँदो दिनहरूमा तय हुन्छ होला। त्यो म अघि नै भनिहालेँ, कोर्टलाई नाघेर म जान सक्दिनँ, कुनै जाँच एजेन्सीलाई नाघेर म जान सक्दिनँ।
दाजु, एउटा अन्तिम प्रश्न राख्न चाहेँ। यो जुन शिक्षक नियुक्तिलाई नै लिएर देशका प्रधानमन्त्रीको पनि एउटा जुन सम्बोधनमा देखा पर्यो नि है, यो सम्बोधनमा यो जुन शिक्षक नियुक्तिमाथि दिएको बयानलाई चाहिँ कसरी हेर्नु?
हूं। शिक्षक की भर्ती का जो घोटाला हुआ, उसमें जो पीड़ित है, उनकी जिंदगी कितनी बदहाल हुई है। और मैं, मेरे अध्यक्ष जी यहां बैठे हैं बंगाल के, मैं उनको एक सुझाव देता हूं कि ये जो शिक्षक भर्ती घोटाला हुआ है, लेकिन उसमें बहुत निर्दोष लोग भी हैं जो सचमुच में शिक्षक की नौकरी के हकदार है। ये बाकियों के पाप के कारण ये निर्दोष लोग भी मुसीबत में घिर गए हैं। मैंने पश्चिम बंगाल के हमारे बीजेपी के अध्यक्ष जी से कहा है कि हम पार्टी के तौर पर ये जो शिक्षक भर्ती में जिनकी नौकरी गई है, उसमें नेक ईमानदार लोग हैं, हम उनकी मदद कैसे कर सकते हैं। मैंने बंगाल बीजेपी से कहा है कि प्रदेश स्तर पर एक लीगल सेल और एक सोशल मीडिया प्लेटफॉर्म बनाया जाए। इससे उन लाभार्थियों को मदद होगी जो डॉक्यूमेंट्स सही होने के बाद भी इस घोटाले के शिकार हुए हैं। बीजेपी ऐसे अभ्यर्थियों को कानूनी सहायता भी देगी और उन्हें न्याय दिलाने के लिए पूरी ताकत से काम करेगी। हम ईमानदार के साथ खड़े रहेंगे और मेरा बंगाल यूनिट भले चुनाव चलता रहे, लेकिन ये काम करेगा। और जिन शिक्षक, ईमानदार शिक्षक, जिन्होंने भ्रष्ट किया है, वो सजा भुगतेंगे। लेकिन बहुत ईमानदार लोग हैं, जिनके पास सच्ची डिग्री है, इन दिनों वो भी फंस गए हैं। जो सच्चे लोग हैं, उनको न्याय के लिए हमारा पश्चिम बंगाल काम करेगा, ये मोदी की गारंटी है।
त्यही त, अब प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो क्यालकटामा उहाँको चुनाव प्रचारमा आउँदाखेरि त्यो भाइरल भएको छ। उहाँले, प्रधानमन्त्रीले राज्यको बीजेपीको अध्यक्षलाई पार्टीगत हैसियतले तपाईँहरूले एउटा सोसियल मिडियाको प्लेटफर्म खडा गर्नुहोस् अनि त्यो एउटा जाँच गर्ने एउटा पार्टीगत हैसियतले जो जेन्युन छ उनीहरूको नोकरी बाँचोस्, तर जो गलत छ उनीहरूको चाहिँ अब हेर्नुपर्छ भनेर त्यो भनेको छ। अनि अर्को कुरो भ्रष्टाचार भएको छ या यहाँ भाइ भतिजावाद भएको छ भने चाहिँ यसको चाहिँ हामी कडा विरोध गर्छौँ। धेरैजना यहाँनिर सिन्सियर छ, अनेस्ट छ, उहाँहरूले पनि काम पाएको छ, तर उनीहरूलाई यो चाहिँ अपमान चाहिँ नहोस्, अन्याय नहोस्। तर जसले फेरि काम बिगारेको छ तिनीहरूमाथि चाहिँ हामी छोड्दैनौँ भनेर एउटा क्लियर स्ट्यान्ड प्रधानमन्त्रीले लिनुभयो। तर पार्टीगत हैसियतले भन्नुभएको छ उहाँले, चुनाव आउँछ जान्छ, तर म पश्चिम बङ्गालको जुन चाहिँ शिक्षक शिक्षिकाहरू छ उनीहरूले यदि उहाँहरूलाई माथि अन्याय भएको छ भने हामी हेर्छौँ, तर जो इलिगल भएको छ या भ्रष्टाचारसँग लिप्त छ या त्यो नोकरी पाउँदाखेरि कुनै भ्रष्टाचारसँग लिप्त भएका व्यक्तिहरूसँग सम्बन्धित छ या कोही भाइ भतिजा भएको छ भने चाहिँ यसको चाहिँ हामी विरोधमा छौँ। यसको चाहिँ अन्याय चाहिँ मतलब अन्यायमा चाहिँ हामी विरोध खडा हुन्छौँ भनेर उहाँले दिएको छ। अनि यो सङ्केत उहाँले जुन सङ्केत होइन, उहाँले जुन आदेश आधिकारिक रूपमा एउटा चुनावी र्यालीमा बोलिसकेपछि एउटा प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्री, सायद 2024को पनि उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँले दिइसकेपछि यसलाई गहिरो रूपमा लिनुपर्छ हामीले। अनि अर्को कुरो प्रधानमन्त्रीज्यूले जुन बोलिएको थियो त्यो बोल्नुभन्दा धेरै अगाडि मैले एउटा यस्तै प्रकारले भनेको थिएँ कि इलिगल र लिगल छुट्याउनुपर्छ भनेको थिएँ। त्यही माथि नै मैले त्यो पनि प्रधानमन्त्रीज्यूले बोल्दाखेरि कहीँ कतै मैले पनि त्यति बेला बोलेको थिएँ, मेरो बोलाइलाई पनि उहाँले इन्डोर्स गरिदिनु भयो, मिडियामा बोलेको थिएँ भन्ने जस्तो लाग्यो। र यो खालको इलिगल र लिगल जुन एपोइन्टमेन्ट छ, लिगललाई एक साइड राख्नु पऱ्यो, इलिगललाई अर्को साइड राख्नु पऱ्यो। यो चाहिँ मेरो भनाइ हो।